Hello everyone, welcome to my YouTube channel. After long time म चाहिँ मिनी भ्लग बनाउँदैछु। आज बिहानै म उठेँ होइन, अहिले चाहिँ स्कुल छुट्टी भएकोले गर्दाखेरि चाहिँ म अलिकति ढिलो, अरू बेलाभन्दा अलिकति ढिलो उठेँ। अनि उठेर चाहिँ मैले नुहाइधुवाइ गरेर पूजापाठ गरिसकेँ होइन। हजुर, अनि पूजापाठ गरेँ। भाइ सुतिरहेको थियो, अनि ओछ्यान पनि उठाएको छैन क्या, भाइ भर्खर उठ्यो। अनि भाइ उठेर चाहिँ अब यहाँ चिया खान्छु भनेर उसलाई चाहिँ मैले यहाँनिर चाहिँ चिया खानको लागि यहाँ रेडी हुनुहुन्छ उहाँ। ओके, अनि म चाहिँ अब उसलाई यहाँ चिया दिइसकेपछि खानाहरू बनाउनको लागि रेडी गर्न आँटेको। गर्दाखेरि जहिले पनि यसरी यहाँ बत्ती बाल्छु। म चाहिँ अब खाना बनाउनुतिर लागेँ गाइस। अनि साथी चाहिँ यहाँ ब्रोकाउली छ, ब्रोकाउली पनि अस्तिदेखि लिएर पहेँलो भइसकिसक्यो नखाएर होइन। छोरोले खानु माने होइन, म एक्लैले। अनि सिमी पनि उम्लिसकिसक्यो, प्याजधरि उम्लिसकिसक्यो। छोरोले खाँदैन, म एक्लैलाई कति चाहिन्छ र होइन। अनि अब म चाहिँ खाना बनाउनुतिर लागेँ गाइस। छोरा चाहिँ यहाँ धमाधम खाइरहेछ। भाइ चाहिँ माम खाइसकेर के गरेको त्यस्तो, भाइ चाहिँ माम खाइसक्यो। हामी चाहिँ पर साइनो बडाहरूकोमा के अरे पुराण लागेको छ हिजोदेखि, अनि त्यहाँनिर जानु लागेको। अब हामी चाहिँ भाइ र म रेडी भइसकेको। Bye bye. म चाहिँ अब फलफुलहरू किनेर थालेँ।
महात्मने।
कहिले मलाई बिन्ती मेरो भोले बाबा तिमीलाई, बिन्ती मेरो भोले बाबा तिमीलाई। मलाई बिन्ती मेरो भोले बाबा तिमीलाई।
फुपू फुपाजुहरू, चेली टेकबहादुर, बेली धनकुमार, चमेली दिलबहादुर, चम्पा लक्ष्मी लगायत समस्त परिवारजनहरूको समुपस्थितिमा आयोजना भएको यो श्रीमद् भागवत महापुराण समस्त पितृहरूको कैवल्य मोक्ष गतिलाई प्राप्त होस् भन्ने पवित्र उद्देश्य राखेर पूर्व वर्ष मृत्युलाई वर्ण गरेर जानुहुने पूजनीय पिता तारानारायण प्रधान लगायत शरण कुमार, उहाँको नाम शरण कुमार, राजमान, राजवीर, यसै गरी लालबहादुर मोती, यमुना शोभा, दिलबहादुर मोती प्रधान, यमुना शोभा, भोजराज, भूपेश, के हो यो त होइन? ए, समस्त पितृहरूको कैवल्य गति मोक्ष प्राप्त होस् भनेर आयोजना गर्नुभएको यो पावन।
हरि सुन्दर नन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
अनि भगवानले अवतार लिएर के के कर्म गर्नुभयो, अनि भगवान स्वधाम गएपछि यो धर्म कम शरणं गता, धर्म कसका शरणमा जानेछ भनेर जब प्रश्न गर्नुभयो, छवटा प्रश्न हेर्नुहोस्, यो छवटा प्रश्नको उत्तर दिन आजै सकिँदैन।
भाइ गर्दैछ है। बेबी तिमी कहाँ गएर आएको? कहाँ गएर आयो पूजामा? हामी चाहिँ अब फर्केको, घर फर्किँदैछौँ। हेर्नु न मेरो बुढालाई त कति राम्रो देखेको। आज उहाँको फर्स्ट ड्युटी हो कि, विदेश गएपछि फर्स्ट ड्युटी स्टार्ट भएको आजदेखि। कति खुसी पनि र कति राम्रो देखेको मेरो बुढालाई। यो चाहिँ कति लुगा चेन्ज गरिदिरहेछ भन्नुहुन्छ होला होइन। अघि चाहिँ पुराणबाट आएँ होइन, पुराणबाट आएर अब एकछिन हस्बेन्डसँग बोलेँ। अनि हाम्रो स्कुलको एउटा स्टुडेन्टको चाहिँ व्रतबन्ध अनि गुनुङ चोली छ, त्यहाँ जानको लागि चाहिँ म रेडी हुँदैछु। आज स्कुल नलागे पनि अब इन्भाइट आएको छ, अनि स्कुल नलागे पनि हामी स्टाफहरू चाहिँ जान लाग्दैछौँ, त्यही भएर रेडी हुँदैछु म चाहिँ जानको लागि। म चाहिँ रेडी भइसकेँ।
मिसहरू अघि आएर उहाँ भिडियो बनाउँदै हुन्छ उता पर। म चाहिँ यहाँ छु, चाहिँ वेटिङमा, मिसहरूको वेटिङमा बसिरहेको, अरू टिचरहरूको। यति गरेर गएपछि त एउटा टिकटक नबनाइकन त हाम्रो भिडियो कम्प्लिटै हुँदैन। त्यही भएर यो चाहिँ हाम्रो टिकटक भिडियो। हामी चाहिँ जाँदैछौँ व्रतबन्धमा। यहाँनिर मिसहरूको मिटिङ त्यहाँ भइरहेछ, पर्खिनु हुँदैछ म्यामलाई। हामी जाँदैछौँ। म चाहिँ अब गुरुजुको व्रतबन्धमा गएर पनि फर्किसकेको, यहाँ घर आइपुगिसकेँ। अब चाहिँ मेरो काम भनेको लुगा धुने छ, लुगा धुने काम छ। Okay, see you soon. म चाहिँ अब खाजा खान लागेको।
चाडपर्वहरू पाठ्यक्रममा समावेश गरी कठोरता गरिनेछ।
यहाँ प्लेट बनाउँदै थिएँ,
कानुनी शिक्षा जसमा विज्ञान र प्रविधि, आविष्कार, एआई तकनिकबाट आधुनिक लागू गरी देशमा दक्ष जनशक्ति उत्पादनका साथै रोजगारको ग्यारेन्टी गरिनेछ।
अनि पुरा उहाँ पछाडि खाजा खान रेडी भइरहेको थिएँ, पुरा व्रतबन्ध आउन थालेको छ है।
4. प्रत्येक नगर तथा गाउँपालिकामा उच्च प्रविधियुक्त अस्पताल बनाउनका साथै प्रत्येक वार्डमा गुणस्तरीय स्वास्थ्य चौकी स्थापना गरिनेछ। 5. महिला दिदी बहिनीहरूलाई दक्ष बनाउनको निमित्त विभिन्न सशक्तिकरण तथा सिपमूलक तालिमको व्यवस्थाका साथै सुत्केरीको लागि विशेष पौष्टिक आहारको लागि भत्ताको व्यवस्था गरिनेछ।
लुगा धोएर आएको साथीहरू, भोक लागेको थियो, व्रतबन्धमा खाएको छोरो।
6. महिला नारीहरूको शिक्षा, स्वास्थ्य र सुरक्षाका निमित्त विशेष व्यवस्था गरिनेछ। 7. भूमिहीन तथा सुकुम्बासी नागरिकको निम्ति योजना बनाई दीर्घकालीन बसोबासको व्यवस्था मिलाइनेछ। 8. खोलाबारीले वर्षेनी दिने समस्यालाई अवलोकन गरेर दीर्घकालीन निवारणको योजना बनाइनेछ। 9. हरेक जिल्लाको विभिन्न स्थानमा आधुनिक र स्तरीय रङ्गशाला बनाई देशको गहना मान्ने प्रतिभाशाली खेलाडीहरूको खेलागत गरिनेछ। राष्ट्रिय खेलाडीहरूलाई मासिक 50,000 र विशेष भत्ताको व्यवस्था गरिने भने खेलकुद क्षेत्रलाई राजनीतिक औजार साथै।
देखिरहेको कुरा हामीले देखिरहेका छौँ। हामीले बारम्बार खबरदारी गरिरहेका छौँ, यो मुलुक आज किन समृद्ध भएन, यो मुलुक आज किन
भाषण जाँदैछ यहाँ, भाषण। म चाहिँ आमा र बुनु बिरामी हुन्छ अरे कि अनि यहाँ हेरेर आउँदैछु, घर पुग्न लागेँ। के गरेको यिनीहरू? भलग घरमै। ए मम्मी आउनुभयो? मम्मी बिरामी मान्छे यता सबै सिकिस्ते पानी पट्टिको। यहाँ तातो पानी अनि जाउली खानुहुन्छ कि भनेर यहाँ बसाइदिएको छु। यहाँ चाहिँ कस्तो मजाले स्ट्रबेरी फल्दै रहेछ है, यहाँ फल्दै रहेछ, चिचिला लाग्दैछ, फुल्दैछ। यहाँ चाहिँ पाकेको रहेछ आधी। देखो न गाइस, देखो न, देखो न, देखो न भने जस्तै। एउटा भएपछि स्ट्रबेरी खानु पर्यो। Sunset view. म चाहिँ अब घर फर्केको, जाँदैछु म चाहिँ, राति भइसक्यो। यहाँसम्म हेरेर आजको मेरो मिनी भ्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।